दर्शकबिन नमस्कार। यति बेला तपाई दर्शकबिन नमस्कार, नेपाल खबर टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। फेरि पनि तपाईँहरूमा आज अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। पछिल्लो समय दर्शक महानुभावहरू, नेताहरूको निद्रारम्भ भएको छ। एक पछि अर्को गर्दै नवनियुक्त मन्त्रीहरूले केपी शर्मा ओली, देउबा, प्रचण्ड लगायतका नेताहरूको हावा टाइट गरिदिएका छन्। के के निर्णय गरे त अहिलेसम्म यसबारे विशेष रिपोर्ट छ। ऊर्जा मन्त्री कुलमान घिसिङले के भने दर्शक महानुभावहरू, यसबारे महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूलाई किन महेश बस्नेत नेकपा एमालेका नेताले अपराधी, आतंककारी र हत्यारा भने त? यति ठुलो आन्दोलनलाई किन उनले यस्तो गराए त? यसबारे महत्त्वपूर्ण जानकारी छ। जेनजी आन्दोलनमा भएको दमन छानबिन हुने गृहमन्त्रीले बताएका छन्। जनविद्रोह गर्ने र विस्थापित भएको परीक्षण निर्वाचन मार्फत हुने गृहमन्त्री अर्यालले पनि बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। यसैबीच दलहरू निर्वाचनमा दान तीव्र तयारी देखिएका छन्। जेनजी आन्दोलनका पीडित परिवारहरूले सरकारसँग 50 लाख क्षतिपूर्ति मागेका छन्। अन्त्येष्टिमा राजकीय सम्मान पनि मागिएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह तथा कानुन न्याय तथा संसदीय मामिला मन्त्री ओमप्रकाश अर्यालले शपथ लिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा नियुक्त भएका तिनैजनालाई राष्ट्रपति रामचन्द्र पौडेलले आज राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराएका हुन्। अब मन्त्री परिषद प्रधानमन्त्री सहित 4 सदस्य बनेको छ। अर्थमन्त्रीमा नियुक्त रामेश्वर खनाल पूर्व अर्थ सचिव एवं अर्थविद हुन्। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीसँग मतभिन्नता उत्पन्न भएपछि उनले पदबाट राजीनामा दिएका थिए। त्यहाँ अघिल्लो सरकारले गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव सिफारिस आयोगका अध्यक्ष थिए। आयोगले केही महिना अघि सरकारलाई आफ्नो प्रतिवेदन बुझाएको थियो। यस्तै इन्जिनियर रहेका कुलमान घिसिङले केही महिना अघि केपी शर्मा ओली सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको थियो। नेपालबाट लोडसेडिङ हटाएको श्रेय दिइने गरेका कुलमान घिसिङमाथि यति बेला नेपाली जनताहरूको निकै लोकप्रिय र आशा रहेको छ। ओमप्रकाश अर्याल कानुन व्यवसायी हुन्। उनले भ्रष्टाचार विरोधी अभियान कर्मीहरूको छवि बनाएका छन्। जहाँ यसअघि काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार थिए। उनी काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको साथी पनि भएको बताइएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई 3वटा मन्त्रालयको जिम्मेवारी दिएको छ। नवगठित अन्तरिम सरकार कुलमान घिसिङले ऊर्जा सहित 3वटा मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनलाई ऊर्जासँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयको जिम्मेवारी पनि कुलमान घिसिङलाई नै दिएको छ। दर्शक महानुभाव, यसैबीच तथा कुलमान घिसिङले तलब भत्ता र सुरक्षा लगायतको सुविधा नलिने भएका छन्। ऊर्जा मन्त्री कुलमान घिसिङले तलब भत्ता, सुरक्षा लगायतका सुविधा नलिने बताएका हुन्। सोमबार पदभार ग्रहण गरेपछि मन्त्री घिसिङले यस्तो बताएका हुन्। उनले आफूले प्राप्त गर्ने तलब भत्ता सहित परिवारको नाममा बनेको कोषमा जम्मा गर्ने बताएका छन्। मन्त्री घिसिङले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड लाइनको बक्यौदा रकम उठाउने निर्णय समेत गरेका छन्। त्यस्तै उनले आफूलाई माननीय नभन्न समेत उनले आग्रह गरेका छन्। कुलमान घिसिङले तलब भत्ता, सुरक्षा सुविधा नलिने लगत्तै डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौदाको पैसा उठाउने बताएका छन्। यसअघि केपी शर्मा ओली लगायतका नेताहरूले डेडिकेटेड ट्रङ्क लाइन नउठाउने गरी राज्यलाई निकै ठुलो घाटा लगाउन थालेका छन्। नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा रकम असुल्न विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेका छन्। आज पदबहाली गरे लगत्तै उनले यो निर्णय लिएका हुन्। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौदा असुल्ने प्रयास गरेका थिए, तर तत्कालीन सरकारले यसमा रोकावट गरेको समेत जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा निधन भएकाहरूको सम्मान र राष्ट्रिय शोक मनाउने नवनियुक्त गृह मन्त्रालयले जानकारी दिएका छन्।
गृह मन्त्रालयले जेनजी आन्दोलनमा निधन भएका व्यक्तिहरूको सम्मानमा राष्ट्रिय शोक मनाउने समेत जानकारी प्राप्त भएको छ। यसैबीच नवनियुक्त गृहमन्त्री ओम प्रकाश अर्यालले आज पदभार ग्रहण गरेपछि उक्त निर्णय गरेका हुन्। मन्त्री अर्यालले शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेका हुन्। आन्दोलनका क्रममा ज्यान गुमाएका परिवारहरूलाई काजक्रिया खर्च बापत प्रति परिवार लु 1 लाख रुपियाँ उपलब्ध गराउने तथा मृतकहरूको शव घर ठेगानासम्म पुर्याउने निर्णय गरेको मन्त्री अर्यालले जानकारी दिएका छन्। मन्त्री अर्याललाई मन्त्रालयमा गृह सचिव गोकर्णमणि दुवाडी, प्रहरी महानिरीक्षक चन्द्र कुबेर खोपाङ्गु, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल निमित्त राष्ट्रिय अनुसन्धान निर्देशनालय लगायतले स्वागत समेत गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच PSO र गाडी सुविधा नलिने नवनियुक्त अर्थमन्त्रीले घोषणा गरेसँगै यति बेला उनको पनि दर्शक महानुभावहरू चर्चा भएको छ। नवनियुक्त अर्थमन्त्री डाक्टर रामेश्वर खनालले PSO र गाडी सेवा सुविधा नलिने घोषणा गरेका हुन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा अर्थमन्त्री नियुक्त भएका उनले मन्त्री भए बापत अतिरिक्त सुविधा नलिने घोषणा गरेका हुन्। उनले तलब सुविधा बाहेक अन्य सुविधा नलिने जनाएका छन्। खनालले निजी सुरक्षा गार्ड, PSO, सवारी साधन र सामानका नाममा अगाडि माननीय लेख्न पाइँदैन भन्ने शर्त समेत राखेर मन्त्री पद स्वीकार गरेको बताइएको छ। खनालले तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आर्थिक सल्लाहकार रहँदा पनि सरकारी सेवा सुविधा समेत नलिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच तत्काल अहिलेको प्रधानमन्त्रीले 15वटा मन्त्रालय आफै हेर्ने जानकारी प्राप्त भएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की मन्त्रीमण्डल विस्तारमा लागि परेकी छिन्। कार्कीले आज 3 मन्त्रीहरूलाई नियुक्त समेत गरेकी हुन्। कार्कीले तत्काल प्रधानमन्त्री बाहेक 15 मन्त्रालय आफैले सम्हालेकी छन्, जसमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कृषि तथा पशुपक्षी विकास खानेपानी मन्त्री, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा, विज्ञान तथा प्राविधिक मन्त्रालय, यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा सामान्य प्रशासन, सञ्चार तथा सूचना प्राविधि र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय रहेको छ। त्यस्तै प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसहित 3 मन्त्रालयको जिम्मेवारीमा आजै नियुक्त गरेका छन्। कुलमान घिसिङलाई सहरी विकास र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिएको छ। यस्तै अधिवक्ता समेत रहेका ओमप्रकाश अर्याललाई गृह र कानुन मन्त्रालयको जिम्मेवारी दिएको छ भने रामेश्वर खनालले अर्थमन्त्रीको जिम्मेवारी पाएका छन्। नवनियुक्त मन्त्रीले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ ग्रहणका छन्। साथै आजै पदभार समेत ग्रहण गरेका छन्। उनीहरूले विभिन्न निर्णय समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सुशीला कार्कीको राजीनामा माग गर्दै सुदन गुरुङको समूहले राति बालुवाटारमा नाराबाजी गरेका हुन्। आफूहरूले भनेको नाम नमानेर थुतेर फाल्ने समेत उनले चेतावनी दिएका हुन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा माग गर्दै सुदन गुरुङको समूहले प्रधानमन्त्री निवास बालुवाटार अगाडि नाराबाजी गरेको हो। मन्त्री छनौटप्रति असन्तुष्टि जनाउँदै युवाहरूले मध्यराति बालुवाटार पुगेर नाराबाजी गरेका हुन्। नाराबाजीको क्रममा उनीहरूले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा समेत माग गरेका थिए। जेनजी आन्दोलनको क्रममा मृत्यु भएका परिवारहरूका सदस्य समेतले सुदन गुरुङको उपस्थितिमा प्रधानमन्त्री राजीनामा दिए, मुर्दामाथि राजनीतिक नगर लगायतका दर्शक महानुभावहरू नारा लगाएका थिए। यसैबीच बालुवाटार स्थित प्रधानमन्त्री निवासको 3 नम्बर गेट अगाडि सुदन गुरुङले भनेका छन्, सबसे पावरफुल नेपाली जनता हो, कसैले हामीलाई रोक्न सक्दैन। जुन ठाउँमा हामीले लगेर हामीले राखेका छौँ त्यो ठाउँबाट थुतेर निकाल्छौँ। सदन नेतृत्वको।